चरणमा लागिरहोस् यो मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा। गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन गुरु चरणमा, हाम्रो लागिरहोस् यो मन गुरु चरणमा। हरे सद्गुरुदेव भगवान को जय। नमस्ते पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
अखण्ड मण्डल
मण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं।
तत्पदं।
हामी गुरुपूजन, व्यास पूजन, पुस्तक पूजनको कार्यक्रममा अगाडि बढिरहेका छौँ। स्वस्तरि आत्मसनि प्रजासनि पशुसनि लोकसन्न भयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्वं पयोरेतो अस्मासु धत्त। आरार्तिकं समर्प गुरुमाता पिता गुरुबन्धु सखा गुरुमा प्रणाम। सबैले ताली बजाउँदै गुरुवन्दना गाउँ सबैले। गुरुमाता पिता गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
कोही पछि गएर रोगी हुन्छन्, कोही स्वस्थ मस्त हुन्छन्, विद्वान हुन्छन्, सम्पन्न हुन्छन्, कोही रोगी हुन्छन्, कोही दरिद्री हुन्छन्, कोही मूर्ख हुन्छन्। यसमा कारण के? एउटै वृक्षमा फल पनि फल्छ, त्यही वृक्षमा काँडो पनि हुन्छ। एउटै उदरबाट अनेक प्रकारका जीव प्राणीहरूले जन्म लिन्छन्। के को कारणले? आफ्ना कर्म अनुरूप कर्मको कारणले। त्यो भएर नाभुक्तं क्षीयते कर्म कल्पकोटिशतैरपि अवश्यमेव भोक्तव्यं कृतं कर्म शुभाशुभम। शुभाशुभ कर्म सुख पनि भोग्नै पर्छ पुण्य गर्नुभएको छ भने, अनि दुःख पनि भोग्नै पर्छ पाप गर्नुभएको छ भने, नभोगिकन सुख छैन। कसैले भन्लान् कि होइन नभोगी पनि हुन्छ होला, अर्को एउटाले कर्म गरिदियोस् अर्काले फल भोगोस्, त्यस्तो हुन्छ त? यही चर्चा चिन्तन हुँदै गर्दा एकजना विचारकले भने कि यही नै शास्त्र बेकार, शास्त्रको उपदेश गर्ने आचार्यहरू पनि बेकार। जसले कर्म त्यस्तो प्रकारको गरेको छैन उसलाई पनि दुःख परेको देखिन्छ, जसले पाप कर्म गरिरहेको छ ऊ पनि आनन्दमा देखिन्छ, मस्त देखिन्छ, समृद्ध भएको देखिन्छ। ध्यान दिनुहोला, पापले पनि व्यक्तिले उन्नति गर्न सक्छ, विकास गर्न सक्छ, तरक्की गर्न सक्छ, तर थोरै समयमा यसरी नाश हुन्छ कि उसको मूल नै रहँदैन। महाभारतमा प्रसङ्ग आउँछ, वर्धत्य धर्मेण नर समूलञ्च विनश्यति। अधर्मले पनि व्यक्ति बढ्छ, उन्नति गर्छ, तर यसरी नाश हुन्छ कि नाम निशान केही पनि रहँदैन। हजुरहरूले पनि व्यवहारमा समाजमा देख्नुभएको होला, सम्पन्न व्यक्ति, समृद्ध व्यक्ति एक दुई पिँढीमै सुकुम्बासी बनेर बसेका छन्। कारण के? अन्यायको कमाई, पापको कमाई, त्यसले कहिल्यै पनि सुख दिँदैन। त जस्तो प्रकारको हामीहरूले बीज रोप्छौँ, जस्तो प्रकारको हामीहरूले कर्म गर्छौँ, त्यो कर्मको फल नभोगीसँग नष्ट हुँदैन। त्यो भएर सावधान कर्म गर्ने बेलामा, किनकि कर्ता स्वतन्त्र हुन्छ। यदि कसैले कसैलाई सोध्छ कि अमुक व्यक्तिको कारणले गर्दा म दुःखी भएँ, अमुक व्यक्तिको कारणले गर्दा म सुखी भएँ भन्छ भने कुबुद्धि रेषा, त्यसको बुद्धि राम्रो होइन, कुबुद्धि। जसले जस्तो प्रकारको कर्म गरेको छ त्यस्तै प्रकारको फल उसले भोग्नुपर्ने हुन्छ। एकजना कोही सज्जन यात्रा गर्दै गर्दै कहीँ पुगे, यात्रा गर्ने क्रममा जाँदै थिए। अब यही पुस माघको समय थियो होला। त जाँदै जाँदै कहाँ पुगेछन्? उतै बागलुङतिर बिउतिर पुगेछन्। बिउमा पनि त्यो किम्बोटतिर पुगेछन्। अहिले किम्बोटतिर जानुभयो भने के छ? जता पनि हजुरहरू जानुहोस्, घरको अगाडि पछाडि तल माथि सबै सुन्तलै सुन्तला देखिन्छ। जाँदै थिए उनी, जाँदै गर्दा त्यो सुन्तलाको बगैँचामा नजिकै पुगे। पुगिसकेपछि ध्यान दिनु होला है, उहाँ पुगिसकेपछि उनले पाकेका पहेँला भएका सुन्तला देखे। कसले देख्यो? ध्यान दिनु होला, यात्रीले देखेनन्, आँखाले देखे। पाकेका सुन्तला कसले देख्यो? आँखाले देखे। आँखाले देखिसकेपछि उनी कहीँ माथि जानु थियो, रामकोटतिर जानु थियो होला। पाकेका सुन्तला देखिसकेपछि बगैँचातिर प्रवेश गर्ने इच्छा भयो अनि बगैँचातिर गए। को गए बगैँचातिर? बगैँचातिर खुट्टा गए। ती सुन्तला कसले देख्यो? आँखाले देखे। अनि बगैँचातिर को गए? खुट्टा गए। खुट्टा गइसकेपछि अनि उनले हेरे होला नि त्यहाँ कहाँ ठुला छन्, कहाँ साना छन्, कता मिठा छन्, ती गरेर अनि त्यसो टिपे। कसले टिप्यो? हातले टिप्यो। है ध्यान दिनु होला है, यताउता नहुनु होला नि फेरि। देखे आँखाले, गए खुट्टा।
टिप्यो हातले, अनि खायो कसले? खायो जिउराले। रस लिने कसले हो? रसास्वादन गर्ने जिउराले हो। त्यो सुन्तलाको रस लियो कसले? जिउराले। जिउराले रस लिइसकेपछि खायो जिउराले, तर जसले खायो त्यसले राखेन। राख्यो कसले? राख्यो पेटले। है, देख्यो आँखाले, गए खुट्टा, टिप्यो हातले, खायो जिउराले, राख्यो कसले? पेटले। यतिसम्म त ठिकै थियो। खायो, अब कति खानुपर्ने थियो, सबै पेटमा राखिसकेपछि त्यो बगैँचाको सुरक्षा गर्ने व्यक्ति कहीँ यताउता गएको थियो, उसले देख्यो, उसको हातमा लट्ठी थियो। बगैँचामा सुन्तला टिपेर खाएको देखिसकेपछि ऊ लट्ठी लिएर आयो, अनि आएर उठको पीठमा, अब हामीले त के भन्ने गर्नुहुन्छ हजुरहरूले? त्यो फेरि जहाँकै भन्न हुन्न, त्यो भएर के गर्यो, पीठमा उसले आएर लट्ठीले बजायो, उसले मार कसले खायो? मार कसले खायो? मार खायो पीठले। हेर्नुहोस् है, देखे आँखाले, गए खुट्टा, टिप्यो हातले, खाए जिउराले, जसले खायो त्यसले राखेन, राख्यो पेटले। अनि एकैछिनपछि मार कसले खायो? पीठले मार खायो। मार खाइसकेपछि व्यक्तिहरूले भने कि यो शास्त्र बेकार, जसले कर्म गर्छ त्यसैले फल भोग्छ, गरेको कर्मको फल नभोगेसम्म नष्ट हुँदैन भनेर भन्छन्। बिचरा यो पीठले के गरेको थियो? मार खायो। शास्त्र बेकार भयो कि भएनन्? अनि यो शास्त्रको उपदेश गर्ने आचार्यहरू पनि, महात्माहरू पनि, विद्वानहरू पनि के भए? बेकार भए। अनि हजुरहरू किन आउनुभएको त बन्द गरौँ? के गरौँ? बन्द गरौँ? शास्त्र बेकार भए, चर्चा गर्दै थिए शास्त्रले बेकारको कुरा गर्छ भनेर। अनि चर्चा हुँदा हुँदा त्यहीँ एकजना महात्मा आउनुभयो। आइसकेपछि संवाद चल्दै थियो, शास्त्र बेकारका रहेछन्, शास्त्रको उपदेश गर्ने आचार्यहरू पनि बेकार हुनुहुने रहेछ, अनर्थ गर्नुहुने रहेछ भन्दै गर्दा महात्माले भन्नुभयो, सोध्नुभयो, भाइ के भयो? यस्तो यस्तो भयो, सारा कहानी भयो। भइसकेपछि अन्तिममा मार कसले खायो? पीठले खायो, त्यो भएर शास्त्र बेकार भयो भनिसकेपछि महात्माले भन्नुभयो, भाइ तिमीहरू त्यहीँ किन अड्केका छौ, अलिकति अगाडि बढ न, अगाडि बढ। के गरौँ भन्दै गर्दा विचार गर, पीठले मार खायो, मार खाइसकेपछि रोयो को? त आँसु कहाँबाट आयो? आँखाबाट आयो। अनि कहानी सुरु कहाँबाट भएको? आँखाबाटै भएको। यदि आँखाले नदेखेको भए खुट्टा जाने थिएनन्, खुट्टा नगएको भए हातले टिप्ने थिएनन्, हातले नटिपेको भए जिउराले खाने थिएन, जिउराले नखाएको भए पेटले राख्ने थिएन, पेटले नराखेको भए पीठले मार खानुपर्ने थिएन, पीठले मार नखाएको भए आँखा रुनु पर्ने थिएन। त्यो अन्तिममा गएर रोयो को? अब ठिक भयो कि भएन? जसले कर्म गर्यो त्यसले के गर्नुपर्छ? फल भोग्नुपर्छ। फल नभोगेसम्म कहिल्यै पनि कर्मको फल समाप्त हुनेवाला छैन। त्यही भएर हजुरहरूले पनि ध्यान दिनुहोला, अहिले म बचेँ, उसले थाहा पाएन अथवा ऊ गयो, म बचेँ भनेर हजुरहरू बच्नेवाला हुनुहुन्न, ध्यान दिनुहोला। अर्को अर्को जन्ममा पनि अर्को कर्मको फल के गर्नुपर्ने हुन्छ? भोग्नु पर्ने हुन्छ। त्यो भएर कर्म हामीहरूले राम्रा गरौँ, राम्रो बीज वपन गरौँ, राम्रो बिउ रोप्यौँ भने हामीलाई कर्म फल पनि कस्तो मिल्छ? राम्रो मिल्छ। त्यही भएर शास्त्रमा श्रद्धा गर्नुहोस्, आचार्यहरूको उपदेशमा विश्वास गर्नुहोस्। गुरु उपदिष्ट वेदान्त वाक्येषु विश्वास श्रद्धा। गुरुले उपदेश गरेको वेदान्तको वाक्यमा जबसम्म श्रद्धा गर्नुहुन्न, जबसम्म विश्वास हुँदैन, तबसम्म फल पाइँदैन। किनकि विश्वासो फलदायक, विश्वास फल प्रदान गर्नेवाला हुन्छ। त्यही भएर शास्त्रमा आएको छ, तस्मात् शास्त्रम प्रमाणन्ते कार्य कार्य व्यवस्थितौ। हजुरहरूले ध्यान दिनुभएको होला, बाल्य अवस्थामा, यौवन अवस्थामा, प्रौढ अवस्थामा व्यक्ति जति नास्तिक भएर हिँडे पनि वृद्ध अवस्थामा आएर त्यो आस्तिक भएको हुन्छ। भौतिकतामा रहे तापनि अन्तिम अवस्थामा आएर आध्यात्मिकतामा ऊ जोड्नुपर्छ। जबसम्म आध्यात्मिकतामा जोडिँदैन तबसम्म उसलाई सुख शान्ति सुविधा होला, सम्पन्न होला, तर सुख शान्ति हुँदैन। यो प्रमाण 100% प्रमाण हो। जतिसुकै सम्पन्न भए तापनि त्यो सुखी बन्न सक्दैन भाइ। करोडौँको बिस्तारामा सुत्ने बेलामा इन्जेक्सन लगाएर गोली खाएर सुत्नु पर्यो भने के फाइदा? जहाँ पल्टे पनि निद आओस्, पेटभरि उसले खान पाओस्, त्यो बल्ल पुण्यात्मा हो। अन्न हामीहरू गर्दै गयौँ भने कहिले पनि हामीलाई दुःख हुँदैन। ठिक छ, सुविधा नहोला तर हामी सुखी मस्त हुन्छौँ। धेरै कोही तन दुखी, कोही मन दुखी, कोही रहत धन बिन उदास, थोडे थोडे सब दुखी, सुखी राम के दास। कोही मन दुखी, कसैको शरीरले दुःख दिएको छ, कसैको मनले दुःख दिएको। ठुला घर देख्छ, गाडी देख्छ अनि उदास भएको छ। भगवानको भक्त, भगवानको जो भक्त छ, माताको गर्भमा जसले मलाई खान पिउन दिनुभयो, पालन पोषण गर्नुहुन्छ भन्ने विश्वास भयो भने व्यक्ति कहिल्यै पनि दुखी। धन रतन धन खान, जब मिले सन्तोष धन सब धन। समयमा अथवा अहिले पनि वास्तविक चिन्तन गर्ने हो भने धन के? यदि मान्नुहोस् गाई र पृथ्वी हामी छैनन् भने भएर पनि छैन। गाई भएपछि गोबर आयो, गोमूत्र आयो। बारेमा स्मरण गर्नुहोला, चिन्तन गर्नुहोला, यसलाई स्मरण गर्दै कृतज्ञता ज्ञापन गर्नुहोला, उसलाई धन्यवाद दिनुहोला। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जसरी हामीहरूले भगवानको भजन गर्छौँ, स्मरण गर्छौँ, त्यसै गरी भगवानले पनि के भन्नुहुन्छ, मैले पनि उसलाई त्यसै गरी स्मरण गर्छु। समाजमा पनि त त्यही हुन्छ। हजुरले कसैलाई फोन गर्नुभयो भने के छ कसो छ भनेर सोध्नुभयो भने पो उसले पनि गर्छ। अनि हजुरले कहिल्यै नगर्दा एकपटक गर्ला, दुईपटक गर्ला, तीनपटक गर्ला, भाइ एउटै हातले ताली बज्दैन भनेर उसले पनि छोडिदिन्छ। त कहिलेकाहीँ भुलेर के गर्नु होला, आफन्त भन्ने व्यक्तिलाई आफ्ना कोही हुँदैन, फेरि ख्याल गर्नु होला, आफ्ना भन्नेलाई आफ्ना कोही हुँदैनन्। ती आफ्ना भन्ने कहिलेसम्मको लागि हुन्? जहिलेसम्म अनुकूल स्थिति छ, ठिकठाक छ, तबसम्म हुन्। कहिल्यै केही बिग्रोस्, प्रतिकूल स्थिति आओस् त अनि नचिने झैँ नजाने झैँ त्यता सुन्न नपरे हुन्थ्यो भनेर पर पर भयो भने ती आफ्ना कहाँ भयो त? फुत्की प्राण छुटेपछि सब छुट्यो, संसारबाटै छुट्यो, मेरा हुन् भनिने यहाँ जति थिए नाता सबैको टुट्यो। छिनमै सुन्दर गाथ जुन विरूप भई प्रेतै सरी मानिने, आफ्नै स्त्री परिवार सन्तति हरे तर्सेर टाढा हुने। आफ्ना हुन् भन्ने पनि त्यो बेलामा के हुन्छन्, तर्सेर टाढा टाढा हुन्छन्। आफ्ना हुन् भन्ने भएको त साथसाथमै जान्थे त, कोही जान्छ त? कोही जाँदैन। त्यो आफ्ना कोही छैन, ख्याल गर्नु होला। जहिलेसम्म ठिकठाक छ अनि कोही मान्नुहोस् कोही बिरामी छन्, कोही केही छन्, यदि गएर कहीँ गफ गर्न थाल्यो भने के गर्ने? अब बाँडेर पनि नबाँडिने, बाँडिने भए त बाँड्न हुन्थ्यो भन्छ, बाँड्न पऱ्यो भने कसैले पनि बाँड्ने थिएन त्यहाँ, बाँडिने भए त नबाँडिने भएको भएर हो कि होइन भन्नुहोस् त? यदि बाँडिने हो भनेदेखि त्यहाँ चुप देख्छ कि भनेर घुमेर हिँड्ने। यस्तो प्रकारको स्थिति यथार्थको बारेमा चिन्तन चर्चा गर्ने भने यो छ, अनि व्यवहार अर्कै केही छ। त्यही भएर हामीहरू के हुन्छौँ, दुखी हुन्छौँ। वास्तविक शास्त्रले बताए अनुरूप हामीहरूले कर्म गर्दै गयो भने हामी कहिले पनि दुखी हुनु पर्दैन, हामी आनन्दमा जीवित रहन सक्छौँ। त्यो भएर भगवान अनि भक्तको ठुलो महिमा छ। भगवानले पनि यो प्रतीक्षा गर्नुभएको हुन्छ, कुनै वस्तुको कुनै वैभवको याचना गर्नुहुन्न, भक्तको भावको याचना गर्नुहुन्छ। व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया कमनीय रूपमधिकं किं तद् सुदाम्नो धनं का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर् भक्तिप्रियो माधव। व्याधस्याचरणम हजुरहरूले शिवरात्रिको कहिलेकाहीँ कथा सुन्नुभएको छैन? शिवरात्रिको आउँछ नि पर्व, त्यो शिवरात्रिको पर्वमा त्यो प्रसङ्गमा एउटा व्याधाको प्रसङ्ग आउँछ। व्याधाले आजीवन जङ्गलमा रहेका पशु पक्षीहरूलाई मारेर आफ्नो आजीविका चलाउने काम गरेको थियो। त्यस्तो व्याधालाई पनि के गर्नुभयो? भगवानले दर्शन दिनुभयो। त्यहाँ लामो प्रसङ्ग छ, हजुरहरूले गएर त्यहीँ हेर्नुहोला। दैव संयोग शिवरात्रिको दिन उसले केही खान पनि खाएन, पिउन पनि पिएन। कहीँ सरोवरको नजिकमा शिवलिङ्ग भगवान शङ्करको मूर्ति थियो, त्यहीँ जानी नजानी जङ्गलको पात भनेर टिप्दै फाल्दै गरेको बिल्लुपत्र टिपेर भगवान शङ्करको माथि उसले फालिरह्यो चारै प्रहरमा। के को लागि? तालाबको नजिकै हिरण पानी पिउन आउला, त्यही बेलामा मैले मारुला भनेर प्रतीक्षा गरेर बसेको व्याधा रातभरि प्रतीक्षा गरेर बस्यो, कोही आएन। तर नजानी नजानी पनि भगवान शङ्करको उसले उपासना गरेको कारणले गर्दा भगवान शङ्कर के हुनुभयो? प्रसन्न हुनुभयो। त राम्रो आचरणको पनि भगवानले अपेक्षा गर्नुहुन्न। व्याधस्याचरणम ध्रुवस्य च वयो प्रसङ्ग आउँछ। अब यहाँ ध्रुवको हजुरहरूले कतिपटक सुनिसक्नुभयो। त्यो ध्रुव कति वर्षका थिए? 5 वर्षको बालक आफ्नै सौतिनी आमाको त्यो गोली जस्तो बाणी सुनेर पचाउन नसकेर, यदि त यो सिंहासनमा बस्न चाहेको छस्, राजाको काखमा बस्न चाहेको छस् भने परमात्माको ध्यान उपासना गरेर परमात्मालाई प्रसन्न गरेर मेरो कोखबाट तैँले जन्म लिई त्यसपछि बल्ल यहाँ बस्न पाउँछस्, तेरो अधिकार छ भनेर निकालिदिइसकेपछि त्यो क्षत्रिय बालकले, 5 वर्षको बालकले सङ्कल्प गर्यो, देहम वा पातयामी कार्यम वा साधयामी, शरीर नष्ट भएर जाओस् मलाई मतलब छैन, मैले त्यो परमात्माको साक्षात्कार गर्नुपर्छ भनेर रात्रिको 12 बजे माताजी सुतेको बेलामा घरबाट निक्ल्यो। देवर्षि नारदजीले थाहा पाउनुभयो, पाइसकेपछि बीचमा पुग्नुभयो, ए बालक, यो खाने पिउने समय, खेल्ने कुद्ने समय कहाँ हिँडेको? ठुला ठुला ऋषि महर्षिहरू परमात्माको साक्षात्कार गर्नको लागि प्रयास गरे सकेनन्, यो बालकले कहाँ सक्छ भन्दै गर्दा ध्रुवले, क्षत्रिय बालकले भन्छन्, म त अब विश्वस्त भएँ, किनकि हजुर जस्तो गुरु मैले भेट्टाएँ। गुरु भेट्टाइसकेपछि गुरुले सामान्य बनाउनुहुन्न, किनकि गुरुले गुरु नै बनाउनुहुन्छ। अरू कसैमा केही त्यस्तो सामर्थ्य शक्ति छैन कि जसले आफू तुल्य बनाओस्, तर गुरुको यो विशेषता छ, गुरुले के बनाउनुहुन्छ? गुरु नै बनाउनुहुन्छ। दृढ विश्वास गरेर हिँडिसकेपछि धेरै सम्झाउने प्रयास गर्नुभयो, तर ध्रुवले मानेनन्। मैले त्यो परमात्माको साक्षात्कार गर्नु छ, जसको साक्षात्कार गर्नाले मैले सिंहासन पाउँछु, जसको साक्षात्कार गर्नाले म पिताको काखमा बस्न पाउँछु भनेर दृढ निश्चय गरिसकेपछि अब देवर्षि नारदजीले के गर्नुभयो? ध्रुवलाई द्वादशाक्षरी मन्त्र दिनुभयो। हजुरहरूले पहिलो दिन सुन्नुभएको थियो नि, कता गयो? ओम नमो भगवते वासुदेवाय। ल भन्नुहोस् त सबैले, ओम नमो,
वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
मैले भनेको सुनेर हजुरहरूले भन्ने हो कि साथै होइन? त्यसो भन्नु त, ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
अलि अल्छी गर्नुभयो कि भएन? उहाँ सुन्ने गरी भन्नु पर्यो नि। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
अझ पुरैको भएको छैन है। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
भगवान नारायण यदि विमान लिएर आउनुभयो भने फेरि यहाँ बस्न पर्ला नि, ख्याल गर्नुहोस्। यदि राम्रोसँग भन्नु भएन भने यहीँ बस्नुपर्छ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो
यज्ञ पुरुष भगवानको देवर्षि नारदजी भेट हुनुभयो। पकार पापनाशनम, जसले जन्मलाई विच्छेद गरिदिन्छ, पापलाई नष्ट गरिदिन्छ। भाइ जन्म लिनै परेन भने त दुःख कहाँबाट आउने? दुःख कहाँबाट सुरु हुन्छ? जन्मबाट। जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम, पुनः पुनः संसार मण्डलम दुःखम पच्यन्ते तत्र जन्तव। जन्म दुःखम, जन्म लिनु पनि के हो? अत्यन्त दुःखको कारण हो। हामीहरूले त भुलिसक्यौँ, तपाईँलाई थाहा छैन त्यो बेलामा कति कष्ट हुन्छ भन्ने। अनि जरा दुःखम, जन्म लिइसकेपछि बालक भयो, बालक भइसकेपछि फेरि के भयो? जवान भयो, मान्नुहोस् युवक भयो। बालकमा पनि ठिकै छ, सबैले मन पार्छन् उसलाई, उसले उसको काखमा लिएको छ, उता काखमा लिएको छ, भले उसलाई मन नपरोस्, त्यो बालकलाई भले मन नपरोस्, तर सबैले के गर्छन्? उसले उता लिएको छ, ऊ जमिनमा घुम्न चाहन्छ, तर उसलाई के गरेका छन्? खेलौना बनाएका छन्, खेलौना। कतिखेर कता कतिखेर कता, उसलाई इच्छा नहुँदै पनि लिएका हुन्छन्। त्यो अवस्थाको पनि दुःखै हो त्यसलाई पनि। अनि बिचरा भोक लागेको छ, भोक लागेर ऊ रोइरहेको छ। अनि माताजीले के गर्नुहुन्छ? उता तेल तताएर काखमा राखेर कानमा तेल हालिदिनुहुन्छ। लागेको छ भोक, अनि उसलाई आनन्द आयो त। अनि उता मच्छरले टोकिरहेका छन्, माखाले टोकेका छन्, बिचरा रोइरहेको छ। अनि माताजीले ल्याएर फेरि केही खुवाइदिनुहुन्छ। समस्या समस्या व्यक्त गर्न सक्दैन। बालकमा पनि दुःख छ, तर त्यो बालकपन पनि आयो गयो। अनि यौवन आयो, त्यो यौवन अवस्थामा पनि दुःखै दुःख छ नि त। खेल्दै बितिगो बाल्यावस्था, विषयतिर गो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। भज नारायण भज नारायण भज नारायण सज्जन हो, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण। अनि त्यो बालकपन पनि आयो गयो, यौवनपन पनि आयो गयो, ध्यान दिनु होला। अनि जरा, जरा भनेको बुढोपन, वृद्धता। त्यो वृद्धता आयो भने के भन्छ? तर त्यो वृद्ध हुन कसैलाई पनि मन हुँदैन, बुढो हुन कसैलाई मन छ? त्यही भएर यहाँ माताजीहरू कता कता बाहरू पनि कसैले बुढो भन्छन् कि भनेर यसो कालो लगाएर एन्टिङ पेन्टिङ गरेर जवान बनेर, बुढो बन्ने यदि इच्छा हुन्थ्यो भने त किन लगाउनु, लिपापोती किन गर्नु पर्थ्यो? लिपापोती गरेर जवान छु म भन्नको लागि यस्तो यस्तो गर्ने प्रचलन छ कि छैन? अनि त्यो बुढोलाई पनि कसैले चाहँदैन, कसैले चाहन्छ चाहँदैन। तर हेर्नुहोस्, बाल्यावस्था आयो गयो, यौवन अवस्था पनि आयो गयो, तर त्यो वृद्ध अवस्था आयो, उसले भन्छ म यत्तिकै जान्न, साथमा लिएर जाने हो भन्छ उसले। बुढोले के भन्छ? अनि त्यो बुढो फेरि कहिले आयो कसैलाई थाहा छ? त्यो बुढो कहिले प्रवेश गर्यो हजुर कहाँ? उसले भर्खरैको छु म बालकै छु भन्छ, उहिलेको कुरा सम्झिन्छ। तर त्यो बुढोले प्रवेश गर्यो, कहिले प्रवेश गर्यो थाहा छैन, आयो। त्यो बुढो बन्न पनि कसैले हामीहरू चाहँदैनौँ। त्यो भएर जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः। अनि बुढो भइसकेपछि अर्को के आउँछ? मृत्यु आउँछ। त्यो मर्न पनि कोही चाहन्छ त? कसैको इच्छा छ? बिचरा हजुरबा बिस्तारामा पर्नुभएको थियो, अनि छोराले सोचे नातिको बिहा गर्नु छ, हजुरबाका नातिको, छोराको छोराको। अब हजुरबाले सोच्नुभयो, हजुरबालाई चिन्ता गरिरहनु भएको थियो, हजुरबा अब केही चिन्ता नगर्नुहोस्, चिन्ता गरेर फाइदा छैन, माला लिएर जप्नुहोस् भगवान नारायणको नाम, त्यसैमा हजुरको कल्याण छ भन्दै गर्दा हजुरबाले के भन्नुहुन्छ, यो नातिको बिहा गर्न पाए अनि ढुक्क भएर जप्नुहुन्थ्यो, त्यो काम बाँकी छ भनेर हजुरबाले भन्नुहुन्छ। अनि छोरा बुहारीले के भनेका छन्, यी बुढा बिस्तारामा छन्, कतिखेर जाने हुन् थाहा छैन, अब हामीले बिहा गर्ने भनेर तिथिमिति तय गऱ्यौँ भने त्यही बेला गइदियो भने के गर्ने, अनि गइसकेपछि अनि विवाह गरौँला भनेर सोचिरहेका हुन्छन्। तर त्यो वृद्ध भएको व्यक्तिले म मरिहालौँ भन्न चाहँदैन, कसरी बचौँ भन्ने प्रयास गर्छ। मृत्यु पनि के हो? दुःखको कारण। संसार मण्डलम दुःखम, त्यो भएर पुरा आयो संसार मण्डल के दुःखको कारण। हामी यही दुःखको मण्डलमा के गरिरहेका छौँ? पाकिरहेका छौँ। पच्यन्ते तत्र जन्तव, सुख पाइएला भनेर, सुख पाइएला भनेर। तर हामीलाई पाण्डवहरू जस्ता थिए त्यस्तै रहे। त्यो भएर धर्मो रक्षति रक्षित, यदि हामीहरूले धर्मको रक्षा गऱ्यौँ भने त्यो धर्मले हाम्रो के गर्छ? रक्षा गर्छ। यदि हामीले धर्मको रक्षा गरेनौँ भने हाम्रो पनि रक्षा सुरक्षा हुनेवाला छैन। विदुरजीले धेरै उपदेश दिनुभयो, तर नमानेपछि विदुरजीले सोच्नुभयो कि यहाँ बसेर अब कुनै फाइदा छैन भनेर आफ्ना धनुष बाण जति सबै त्यही दुर्योधनको द्वारमा ढोकामा राखिदिएर अनि तीर्थयात्राको लागि निक्लिनुभयो। निक्लिँदै जानुभयो। गइसकेपछि यता उद्धवजीसँग के भयो? विदुरजीको भेट भयो। भगवान श्रीकृष्ण अन्तिम समयमा हुनुहुन्थ्यो द्वारकामा। त्यो अवस्थामा उद्धवजीलाई भन्नुभएको थियो, उद्धव, मेरा धेरै भक्तलाई मैले केही न केही दिएँ, तर एउटा भक्त यस्ता छन् उनीबाट मैले केवल लिएँ, दिन पाएको छैन। ती भक्त हुन् विदुर। यदि तिनी कहीँ भेटिए भने अन्तिम समयमा मैले दिएको यो उपदेश हो, त्यो उपदेश विदुरलाई सुनाउनु भनेर भगवान श्रीकृष्णले परम भक्त उद्धवलाई भन्नुभएको थियो। अनि उद्धवजीले यहाँ विदुरजीसँग भेट भइसकेपछि भगवानको त्यो स्वरूपको बारेमा, भगवानको त्यो ज्ञान, अन्तिम समयमा दिएको ज्ञानको बारेमा प्रतिपादन गरेर भगवानको सुन्दरताको वर्णन गर्दै हुनुहुन्छ। विस्मापनम स्वस्य च सौभगर्धे परम पदम भूषण भूषणाङ्गम। भगवान श्रीकृष्णको सुन्दरताको वर्णन गर्दै उद्धवजीले भन्नुहुन्छ कि विदुरजी, भगवान यति सुन्दर हुनुहुन्थ्यो, यति सुन्दर हुनुहुन्थ्यो कि कुनै आभूषणहरू लगाएर भगवानमा सुन्दरता हुन्थेन। ती आभूषणहरूले भगवानका ती अङ्गको स्पर्श गर्न पाएर उनीहरू प्रसन्न हुन्थे, आह्लादित हुन्थे कि हामीहरू कृतार्थ भयौँ भनेर। त्यस्तो प्रकारको भगवानको के थियो? बाहिरी सुन्दरता पनि थियो, बाहिरी मात्रै होइन, भगवानको भित्री सुन्दरता पनि थियो। भित्री सुन्दरताको बारेमा के बताउनु भयो त? अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृच्युतं ततोन्यं कं वा दयालुं शरणं व्रजेम। पूतनाको प्रसङ्ग त हजुरहरूलाई थाहा छ, दशम स्कन्धमा गएर आउँछ। आफ्नो स्तनमा कालकूट विष लगाएर मार्नको लागि भनेर आएकी पूतनालाई आफ्नी मातालाई दिने गति प्रदान गर्नु। यदि अन्तर हृदय राम्रो नभएको भए मार्न भनेर आएकीलाई माताको गति प्रदान गर्नुहुन्थ्यो त? बाहिरी स्वरूप मात्रै राम्रो होइन, भगवानको के छ भित्री मन पनि स्वरूप पनि राम्रो छ भनेर भित्रको अन्तःकरणको बारेमा पनि यहाँ उद्धवजीले के गर्नुभयो, विदुरजीलाई प्रशंसा गर्नुभयो। यति मात्रै नभएर कृतज्ञ पनि भगवान हुनुहुन्न, कृतज्ञ हुनुहुन्न, कृतज्ञ हुनुहुन्छ। हामीले के गर्छौँ, कसैले उपकार गर्यो भने भुलिदिन्छौँ, त्यो होइन। कृतज्ञ बन्नु हुँदैन, कृतज्ञ बन्नुपर्छ। भगवान श्रीकृष्ण गुरुकुलमा जानुभयो, सान्दीपनीको आश्रममा गएर विद्या अध्ययन गर्नुभयो, त्यो के को लागि? भगवानलाई पढ्नु थियो र लोक शिक्षाको लागि, गुरु परम्परालाई बचाएर राख्नको लागि, लोक शिक्षाको लागि भगवान सान्दीपनीको आश्रममा जानुभयो। एक पटक भनेपछि सबै कण्ठस्थ हुन्थ्यो उहाँलाई, एकस्रवा एक पटक सुन्नुभयो भने कण्ठस्थ हुन्थ्यो। थोरै समयमा पुरै विद्या कण्ठस्थ गरिसक्नुभयो। अनि गुरुदेव कहाँ गएर प्रार्थना गर्नुभयो, गुरुदेव मैले हजुरबाट विद्या प्राप्त गरेको छु, यसको बदलामा गुरु दक्षिणा केही लिनुहोस्।
भनेर भन्दै गर्दा सान्दीपनीले के भन्नुभयो, भाइ घरमा के चाहिएको छ मलाई थाहा छैन, त्यो सबै गुरुआमालाई थाहा छ, गएर सोध जाऊ, जो आवश्यकता छ त्यो ल्याएर तिमीले पुरा गरिदेऊ, घरको व्यवहारको बारेमा मलाई थाहा छैन, मैले त पढ्ने पढाउने अनि बनाएर राखिदिएँ, यो प्राण रक्षा गर्नको लागि जो मिल्छ त्यो। अनि भगवान श्रीकृष्ण गएर माताजीलाई सोधिसकेपछि माताजीले के भन्नुभयो, तिमी त साक्षात नारायण हौ अरे, ठुला ठुला कार्यहरू पनि तिमीले गर्न सक्छौ, तिमी समर्थ छौ अरे, मेरा सानामा जन्मेका बालकहरू सानैमा मरेका हुन्, उनीहरूको मैले मुख पनि देख्न पाइनँ, ती कहाँ छन्, तिनलाई ल्याइदेऊ, त्यही तिम्रो गुरुदक्षिणा हुनेछ भनिसकेपछि ती मरेका बालकहरू गएर पञ्चजन नाम गरेको राक्षसको पेटमा रहेछन् ती सबै। त्यो पञ्चजन राक्षस, त्यो राक्षस कहाँ गएर यमपुरीमा गएर अनि ती बालकहरूलाई ल्याएर गुरुदक्षिणाको रूपमा गुरुमातालाई प्रदान गरेर भगवान श्रीकृष्ण के हुनुभयो, त्यहाँबाट बिदा हुनुभयो। अर्थात् थोरै समयसम्म गुरुकुलमा पढेर पनि भगवानले त्यत्रो कार्य गर्नुभयो भने मान्नुहोस् हामीहरू गुरुकुलमा गएर पढ्छौँ, गुरुहरूबाट ज्ञान लिन्छौँ अनि ती गुरुकुलहरूबाट केही न केही फाइदा लिन्छौँ, त्यसमा पनि केही गर्नुपर्ने रहेछ कि रहेनछ? किन मौन हुनुभयो? गर्नुपर्ने रहेछ कि रहेनछ? कृतज्ञ बन्ने कि कृतज्ञ बन्ने? यदि गुरुकुल आश्रमहरू हामीहरूले सुरक्षा गरेनौँ भने ती सुरक्षित हुँदैनन्, ती सुरक्षित भएन भने हाम्रो विद्या सुरक्षा हुँदैन, हाम्रो संस्कार सुरक्षा हुँदैन, हाम्रो संस्कृति सुरक्षा हुँदैन। संस्कार, संस्कृति अनि धर्म सुरक्षित भएन भने हामी के रहौँला? रहन्छौँ त? हाम्रो अस्तित्व बचाएर राख्नको लागि ती धरोहरको सुरक्षा गर्नुपर्ने हाम्रो पनि के छ, आवश्यकता छ। अनि हजुरहरू सबैले यो प्राणी कहाँबाट आएको हो हजुरहरूलाई थाहा छ कि छैन? अहिले कहाँबाट आएको हो यो? अहिले आएको त देवघाटबाट हो। अहिले आएको कहाँबाट? अहिले आएको देवघाटबाट हो। देवघाट हरिहर सन्यास आश्रम, हरिहर सन्यास आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुल विद्यापीठमा म अहिले गुरुदेवको आज्ञाले प्रधानाध्यापक छु। तर उहाँ विद्यालयको कार्यालय पनि छोडेर भक्तहरूको आग्रहको कारणले गर्दा, किनकि भक्त नभएसम्म त फेरि त्यता पनि त मुस्किल हुन्छ। त्यो भएर विद्यालयको कार्यालय पनि सबै व्यवस्था मिलाएर, पुरै छोडेर होइन, व्यवस्था मिलाएर बिहान पनि मिलाएर अनि अहिले गएर पनि मिलाउने हो। फेरि दिउँसोका कक्षा त बेलुका लिनु पर्यो नि, राति 10, 10:30, 11 बजीसम्मको पढाउनु पर्यो विद्यार्थीलाई। यदि विद्यार्थीलाई नपढाउने हो भने त उनीहरूको भविष्य बिग्रिन्छ बिग्रिँदैन? त्यो उनीहरूको भविष्यको जिम्मा अध्यापक हुन्छौँ हामीहरू हुन्छौँ, त्यो छ। त्यस कारणले गर्दा हजुरहरू पनि के गर्नु होला, भगवान श्रीकृष्णले जसरी गुरु दक्षिणा प्रदान गर्नुभयो त्यस्तै प्रकारले सायद गरिरहनु भएको छ, गरेर त चलेको छ। हजुरहरूकै सत्सङ्कल्प सद्भावले चलिरहेको छ, अझ पनि अगाडि गर्दै जानुहोला। त्यो भनेर भगवान श्रीकृष्ण के गर्नुभयो, त्यहाँबाट आफूतिर प्रस्थान गरिसकेपछि अनि विदुरजीले अनेक प्रकारका प्रश्नहरू गर्नुभयो अनि मैत्रेयजीसँग भेट भइसकेपछि उहाँले उत्तर दिनुभयो। अनि यता विदुरजीले भन्नुभएको छ, सुख प्राप्त गर्न भनेर व्यक्तिहरूले कर्म गर्छन्, तर सुख त प्राप्त गर्नु कहाँ छ कहाँ छ, दुःख पनि नष्ट हुँदैन। सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्न। सुख प्राप्त गर्नको लागि भनेर कर्म गर्दै जाँदा सुख प्राप्त हुन त छोडिदिनुस्, त्यही भएको दुःख पनि के हुँदैन, नष्ट हुँदैन। दुईजना साथी थिए। को थिए? दुईजना साथी। ती साथीलाई संस्कृतमा के भन्छन्? संस्कृतमा भन्छन् सखा। त सखाको मतलब के? सह खेलति सह खादति इति सखा। खेल्ने बेला पनि साथमा अनि खाने बेला पनि साथमा, खेल्ने बेलामा साथमा, खाने बेलामा एक्लै लुकाएर खायो भने त साथी होइन, ध्यान दिनु होला। खेल्ने बेलामा पनि साथमा, खाने बेलामा पनि साथमा भयो भने त्यो सखा। दुई सखा साथी थिए, उनीहरूले पढे। पढिसकेपछि गाउँमै भाइ पढेर मात्रै हुँदैन, केही कमाइ धमाइ पनि गर्नुपर्छ भनेर व्यापार प्रारम्भ गरे। केही वर्षसम्म व्यापार गरे, जति चाहेका थिए त्यति फाइदा भएन।
नभएपछि परस्परमा सल्लाह गरे। एकजना मित्रले भने, भाइ अब गाउँमा बसेर फाइदा छैन, सहरतिर पस्नुपर्छ, जाउँ सहरमा गएर के सुरु गरौँ। अनि अर्को मित्रले भन्छन्, भाइ सहरमा दुःख छ, आफ्नो बस्ने ठाउँ छैन, परिचित व्यक्ति छैनन्, पानी पनि किनेर खानुपर्छ अरे, यस्तो प्रकारको स्थिति छ, त्यो भएर सहरमा जानु हुँदैन, यहीँ बसौँ भन्दै गर्दा अर्को मित्रले मानेन। नमानेपछि उसले सहर जाने निर्णय गर्यो। सहर जाने निर्णय गरिसकेपछि गयो। गइसकेपछि उसको बस्ने ठाउँ थिएन, एक ठाउँमा कोठा भाडामा लियो अनि बसेर के गर्यो, कतै काम खोज्यो। चल तिउरी खा जिउरी, जबसम्म तिघ्रा नचले त के गर्ने त, काम नगरेर त खान पाइँदैन। अब गएर बसेपछि काम पनि उसले खोज्यो, काम गर्न थाल्यो। अनि जहाँ बसेको थियो त्यसमा सायद अब यहाँ पनि कसै कसैको होला अथवा कोही जानुहुन्छ होला, कसैलाई त्यस्तो समस्या पर्छ होला, महिना नपुग्दै आउँछन् अरे घरबेटी, महिना नपुग्दै घरबेटी आउँछन् अरे। त्यो आइसकेपछि उसले सोच्यो कि प्रत्येक महिनाको यो झन्झट दिनुपर्ने, आफ्नो घर बनाउनु पाए त यो झन्झटबाट म मुक्त हुने थिएँ भनेर उसले के गर्यो, मनमा सोच्यो, एउटा विचार आयो। विचार रूपी काँडो उसले आफ्नो मनमा बिजायो। अब काँडो हजुरहरूको हातमा होस् खुट्टामा होस्, जबसम्म बिजिरहन्छ तबसम्म आनन्दले बस्न सक्नुहुन्छ त? जतिखेर पनि मन त्यहीँ जान्छ, जतिखेर पनि त्यहीँ जान्छ, त्यसलाई ननिकालेसम्म। त्यो काँडो मनमा भिजिरहेको थियो। उसले सोच्यो कि अब खान कम काम धेरै, बचाउनु पर्यो नि, धेरै काम गर्नु पर्यो, खाना कम गरेर जनतन बचाएर केही समयपछि उसले के गर्यो, आफ्नो घर बनायो। घर बनाइसकेपछि घरमा वास्तु पूजा भयो, सारा गृह प्रवेश भइसकेपछि उसलाई बडा आनन्द आयो, अब त आफ्नो घर छ। केही समयसम्म आनन्दले बस्यो, काममा जाँदै गर्यो। अनि केही समयपछि ऊ जहाँ जान्थ्यो काम गर्न, घरदेखि अलिकति टाढा थियो, घरबाट बाहिर रोडमा निक्लिनु पर्थ्यो, रोडमा गएर प्रतीक्षा गरेर अनि त्यसपछि गाडीमा चढेर जानुपर्ने हुन्थ्यो। के धक्कामुक्की गर्नुपर्ने, कहिले बस्न नपाइने, कहिले के हुने, अनेक प्रकारका झन्झट देखिसकेपछि उसले सोच्यो एउटा गाडी भए त बडा आनन्द आउँथ्यो, एउटा गाडी भए त बडा आनन्द आउँथ्यो, घरबाट सिधै निक्लन पाइन्थ्यो, बाहिर निक्लेर प्रतीक्षा पनि गर्नुपर्ने थिएन, समयको बचत हुन्थ्यो भन्ने सोचेर उसले के गर्यो, मनमा अर्को काँडो बिजायो। गाडी रूपी काँडो बिज्यो। अब जबसम्म त्यो काँडो निकाल्दैन तबसम्म उसलाई शान्ति हुन्छ त? उपाय पनि उसलाई थाहा थियो, काम धेरै खाना कम, खानाबाट बचाउनु पर्यो। त्यही उपाय गरेर केही समयपछि उसले गाडी पनि किन्यो। गाडी किनिसकेपछि अब उसलाई बडा आनन्द, गाडीको पूजा गर्यो अनि त्यसपछि ल्याएर के गर्यो, नरिवल माथि चढाउँछ नि प्रचलन, लिएर गयो, बडा आनन्द आयो उसलाई, आफ्नो गाडी छ, आनन्दले निक्लेर जान थाल्यो। धेरै समय त्यसै गरी बित्यो। अनि त्यसपछि हेर्नुहोस् त, अब अहिले त ठिकै ठिकै छ, अब 1-2 महिनापछि यहाँ के के समस्या आउँछ, यताबाट लगाउनु पर्यो पङ्खा, उताबाट लगाउनु पर्यो पङ्खा, त्यही पङ्खाको आवाजले नबोलेको सुन्ने बडा समस्या, त्यो पनि भोग्नुपर्छ। त्यो स्थिति भइसकेपछि ऊ जहाँ काम गर्न जान्थ्यो कार्यालयमा अफिसमा, उहाँ वातानुकूलित थियो। घरमा आएर बस्यो, गर्मी छ, निद लाग्दैन। अनि उसले अब अर्को काँडो भिजायो, वातानुकूलित बनाउनु पाए, घरमा एसी लगाउनु पाए, एयर कन्डिसन बनाउनु पाए त अनि आनन्द आउँथ्यो, आरामले सुत्न पाउँथेँ म भनेर सोचिसकेपछि उपाय पनि त छ, खाना कम गर्दै गएपछि हुन्छ नि, फेरि नहुने पनि होइन। यथा घन घसी भयो वनचरो भन्छन् सबै सज्जन, बिना श्रम कुनै पनि जगतमा चल्दैन यो जीवन, गरेर नहुने छ के जगतमा भन्दै लगाई मन, उठे समयमा गरे सकलले कर्तव्यको पालन। समयमा उठेर आफ्नो कर्तव्यको पालन गर्ने हो भने नहुने केही पनि छैन। अनि बिस्तारै बिस्तारै उसले पनि त्यही उपायद्वारा घरमा एसी पनि लगायो, वातानुकूल स्थिति बन्यो, घर आफ्नो भयो अनि गाडी पनि आफ्नो भयो, घरमा वातानुकूल स्थिति भयो, आनन्द थियो। तर सबै साधनबाट सम्पन्न त भयो, मनमा कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो, के हो के जस्तो भयो।
अनि यसो अप्ठ्यारो भयो भनेर गाडी लिएर गयो उता 24 कोठीतिर गयो कि भरतपुरतिर कता गयो, डाक्टर कहाँ गएको सबै चेक गराएर आयो। डाक्टरले के भने अलि लामो समयसम्म बाँच्ने इच्छा छ भने अब सबै बन्द, सुक्खा रोटी अनि दालको पानी। अब यो सारा साधनबाट सम्पन्न भइसकेपछि अन्तिम समय मान्नुहोस् के थियो, आजसम्म दाँत थिए चना थिएन, अब चना छन् दाँत छैन। अब त्यो अन्न हेरी हेरी दुखी हुनु पर्यो उसलाई। त्यही समयमा बिचरा जसरी कसरी दालको पानी र ती सुक्खा रोटी खाएर आफ्नो व्यवहार चलाइरहेको थियो। त्यो गाउँमा बसेको साथीलाई याद आयो, मेरो साथी सुखी बन्नको लागि समृद्ध बन्नको लागि सहरमा गएको, त्यसको के हाल होला, अब समाचार लिनु पर्यो भनेर गाउँबाट के ठेकीमा घिउ, ठेकीमा घिउ अनि त्यसपछि मह जम्मा गरेर सहरमा साथीलाई भेट्नको लागि हुआ। त गाउँको साथी आएर भन्छ के छ त खबर भन्दाखेरि सहरको साथीले भन्छ भाइ नसोध, बेहाल छ। गाउँमा हुँदै गर्दा त परिश्रम गर्थ्यौँ, तल माथि हुन्थ्यो अनि दिनभरि परिश्रम गरेर पेटभरि टन्न खाइन्थ्यो, आरामले निद लाग्थ्यो, केही चिन्ता थिएन, बिहान उठेर काम गर्थ्यौँ। अहिले यो समस्या छ, साधन सबै छन् तर केही पनि खान सक्दिनँ, यस्तो प्रकारको म दुखी छु भनेर भनिसकेपछि गाउँको साथीले भन्छन् भाइ मैले सम्झाएको त हुँ त्यो बेलामा, एक मानेनौ तिमीले, अब खाऊ। त्यो सुख प्राप्त गर्नको लागि भनेर हिँडेको त्यो एउटा साथी मात्रैको, त्यसको मात्रै कहानी होइन, त्यो सबै कहानी हामी सबैको हेर्नुहोस्। हामी पनि सुख प्राप्त गरौँला के के होला भनेर हिँडेका, तर त्यो सुख प्राप्त गर्न त छोडिदिनुहोस्, आफूमै पहिले भएको दुःख पनि के भएको छैन, नष्ट भएको छैन। दुःखै दुःखमा अल्झिएका बल्झिएका छौँ कि छैनौँ? कि भइसक्यो सुख उहाँ ढाँडा छोडेर लामखुम छोडेर अनि यहाँ आइसकेपछि के भयो, कि सुख भयो कि के भयो? उहाँ त बरु आरामले कमसेकम 12 महिना सिरा कोडेर सुत्न त पाउनुहुन्थ्यो। यहाँ आएपछि त जाडोको पनि त्यस्तै समस्या, यहाँभन्दा अलि तल तल बसेका मान्छेलाई त 12-1 बजेसम्म सायद कहिलेकाहीँ घामै लाग्दैनन्, उहाँ त बिहान उज्यालो हुँदा घाम लाग्थ्यो। गर्मीको समयमा पनि अरू केहीको आवश्यकता थिएन। त्यो स्थिति के भयो, सुखलाई प्राप्त गर्नको लागि भनेर हिँडेका हामीहरू दुःखैमा मुलिएका छौँ। त्यही भएर यहाँ विदुरजीले सोध्नु भएको छ, सुख प्राप्त गर्न भनेर आएका छन्, के यिनीहरूले सुख प्राप्त गर्छन् त भन्दै गर्दा त्यो स्थिति पनि छैन। अनि विदुरजीले यस्तो ज्ञान प्राप्त गर्नुभएको छ, ज्ञानी हुनुहुन्छ, उहाँ को हुनुहुन्थ्यो र भनेर कसैले सोध्यो। विदुरजी दासीपुत्र हुनुहुन्छ, तैपनि यस्तो ज्ञानी हुनुहुन्छ, उहाँ को हुनुहुन्थ्यो भनेर सोध्दै गर्दा त्यो जिज्ञासाको समाधान गर्दै गर्दा मानुस विदुरजी साक्षात यमराज हुनुहुन्थ्यो। हजुरलाई थाहा छैन, साक्षात धर्मराज यमराज हुनुहुन्थ्यो विदुरजी। अब कसरी गएर फेरि विदुर बन्नुभयो त यमराज भन्दै गर्दा एक समयको कुरा हो, माण्डव्य नाम गरेका ऋषि हुनुहुन्थ्यो। माण्डव्य नाम गरेका ऋषि सदा सर्वदा समाधिस्थ हुनुहुन्थ्यो, परमात्माको बारेमा चिन्तन गर्नुहुन्थ्यो। त्यही समयमा कुनै राज्यबाट चोरहरूले सामग्रीहरू चोरेर के गरे, राजाको दरबारबाट चोरेर दौडिरहेका थिए। प्रहरीहरूले थाहा पाए, थाहा पाएपछि चोरको पछि लागे। चोरहरूले पनि थाहा पाए हाम्रो पछि प्रहरीहरू लागेका छन् भनेर दौडिँदै दौडिँदै जङ्गलतिर गए। जङ्गलमा जाँदा माण्डव्य ऋषि जहाँ समाधिस्थ हुनुहुन्थ्यो त्यहाँ पुगे। समाधिमा बस्नुभएको थियो माण्डव्य ऋषि। उनीहरूले सोचे यहीँ बसेपछि हामी बचिन्छ भनेर चोरेर ल्याएको सामग्री कहीँ यत्रतत्र फालेभित्र लगाएर कुटीमा फालेर माण्डव्य ऋषिको वरिपरि उनीहरू पनि समाधिमा बसे झैँ गरी, हजुरहरूले पनि गर्नुहुन्छ होला नि कता कता बिहान बिहान योग नभएर योगा भनेर उफार्ने कार्यक्रम चल्छन्। त्यसै गरी त्यहाँ पनि आएर के गरे, माण्डव्य ऋषिको वरिपरि आएर ती सबै बसे। बसिसकेपछि प्रहरीहरू खोजी तलासीमा हिँडिरहेका थिए। चोरेको सामग्री देखिसकेपछि उनीहरूले सोचे कि यिनै हुन् चोर, चोरलाई त मैले गरेको छैन, मबाट भएको छैन, मलाई किन सुलीमा चढाइयो। अनि धर्मराज पनि झस्याङ्ग भइसकेपछि चित्रगुप्तलाई बोलाउनु भयो। चित्रगुप्तलाई बोलाएर बैखाता हेर्न लगाउनु भयो, के छ त कर्म भनेर हेर्दै हेर्दै गर्दा 100 जन्मसम्म त त्यस्तो केही थिएन। 101 जन्म पूर्व, 101 जन्म पूर्व उहाँले के गर्नुभएको रहेछ भने एउटा किरालाई कुनै काँडाले रोपिदिनु भएको रहेछ है। बेलको काँडो होस् अथवा चुत्रो हो कि चौतारी हो, त्यसो पनि होस्, त्यसको काँडोले के गरिदिनु भएको रहेछ, त्यो किरालाई रोपिदिनु भएको रहेछ। त्यो भएको भएर चित्रगुप्तले भने कि त्यो 101 जन्म पूर्व हजुरबाट यस्तो कर्म भएको थियो, त्यसैको फल हो भन्दै गर्दा धर्मराज उसले माण्डव्य ऋषिले भन्नुभयो धर्मराजलाई, ए त्यो बेलामा म कति वर्षको थिएँ, जो बेला मैले त्यो कर्म गरेँ त्यो बेलामा म कति वर्षको थिएँ भन्दै गर्दा धर्मराजले भन्नुहुन्छ त्यो बेलामा हजुर त्यस्तै 4-5 वर्षको हुनुहुन्थ्यो। त्यो 4-5 वर्षको बालक अबोध हुन्छ। अबोध बालकले गरेको अपराध त्यो बालकलाई लाग्दैन, अबोध बालकले गरेको अपराधको फल अभिभावकलाई लाग्छ है, ख्याल दिनु होला। कसलाई लाग्छ? यदि साना बाबु नानीहरूले केही पाप गरे भने त्यसको फल अभिभावकलाई लाग्छ। मलाई किन फल दियो त्यो बेलामा? मलाई हजुरले बाल्य अवस्थामा गरेको कर्मको फल दिनुभयो, त्यसमा मैले पनि हजुरलाई श्राप दिन्छु। 100 वर्षसम्म हजुर शूद्रको कुलमा जन्मेर बस्नु परोस् भएर माण्डव्य ऋषिले दिएको श्रापको कारणले गर्दा धर्मराज नै स्वयं आएर के बन्नुभएको, दासी पुत्र विदुर बन्नुभएको। त्यही भएर उहाँलाई सबै कर्मको बारेमा ज्ञान छ, तर अहिले पनि विदुर नीति भनेर प्रसिद्ध छ। तर त्यो विदुर नीति पढ्ने हामीलाई फुर्सद कहाँ छ? छैन। यदि विदुर नीति हामीलाई थोरै पढ्ने हो भनेदेखि हामीलाई पनि समस्या पर्ने थिएन। त्यो विदुर यस्तो प्रकारको ज्ञानी हुनुहुन्थ्यो। त्यो भएर माण्डव्य शापात भगवान प्रजा संयमनो यम भ्रातु क्षेत्रे भुजिष्यायाम जातः सत्यवती सुतात। सत्यवतीको पुत्र बनेर के भन्नुभयो, उत्पन्न हुनुभएको को? विदुरजी। र विदुरजी यस्तो ज्ञानी हुनुहुन्थ्यो। त्यो धर्मको रूपमा साक्षात् विदुरजी के हुनुहुन्थ्यो, कौरवहरूको पक्षमा त हुनुहुन्थ्यो, तर कौरवहरूले विदुरले भनेको कति पनि मान्दैनथे। त्यो भएर उनीहरूको के भयो, विनाश भयो। त्यो भएर हजुरहरूले पनि ध्यान दिनुहोला, धर्मात्मा व्यक्ति, धर्मको पथमा हिँडेको व्यक्तिले अहिले कष्ट पाए पनि पछि गएर उसको कल्याण हुन्छ। अधर्मको मार्गमा यदि कोही हिँडेको छ, अहिले सुखी समृद्ध भएर अनि सम्भ्रान्त भएर हिँडेको छ भने पनि केही समयमा गएर ऊ नष्ट हुने स्थिति आउँछ। यी सारा प्रसङ्गहरू आए। अनि यता शौनकादि ऋषिहरूले फेरि ब्रह्माजीको उत्पत्ति भएको यो प्रसङ्ग सोध्नुभयो। उत्पत्ति हुने क्रममा ब्रह्माजीको उत्पत्ति अनि ब्रह्माजीकै शरीरले फेरि उत्पन्न भइसकेपछि ब्रह्माजीले भगवानको स्तुति गरेको प्रसङ्ग अनि ब्रह्माजीकै शरीरबाट दुई भागमा विभक्त भएर यता ब्रह्माजीले के, उसले भगवान नारायणले के भन्नुभयो ब्रह्माजीलाई, हजुरले सृष्टिको विस्तार गर्नु छ तर तपस्या गर्नुहोस्। तपस्या गरेर शक्ति सञ्चय नगरेसम्म सृष्टिको कार्य सम्भव हुँदैन भनेर उहाँले तपस्या गरेर अनि अलग अलग प्रकारका सृष्टिहरूको पनि यहाँ प्रसङ्ग आएको छ। मन्वन्तर आदिको कालको विभाग पनि यहाँ निरूपण गरिएको छ। अनि सृष्टिको विस्तार गर्दै गर्दै सनकादिहरूको पहिले हामीहरूले चतुर्विंशति 24 अवतारको बारेमा हामीले पहिला चर्चा गऱ्यौँ, ती अवतारको प्रसङ्ग आउँछ। अनि ब्रह्माजीकै शरीरबाट दुई भागमा विभक्त भएर अनि स्वयम्भू मनु अनि शतरूपाको उत्पत्ति भएको प्रसङ्ग आउँछ। अनि वराह अवतार भगवानको प्रसङ्ग हिरण्याक्षले अपहरण गरेर पातालमा लगेको थियो पृथ्वीलाई, त्यो पृथ्वीलाई के गर्नुभयो, वराह अवतार भगवान अवतरित भएर अनि यो धरामा ल्याउनु भयो। ल्याइसकेपछि स्वयम्भू मनुको माध्यमबाट त्यहाँ के भयो, सृष्टि प्रारम्भ भएको यो प्रसङ्ग आउँछ। अनि मनु अब हिरण्याक्ष अनि हिरण्यकश्यपको उत्पत्ति भएको प्रसङ्ग पनि यहाँ आउँछ। दितिले कश्यप ऋषिसँग सन्ध्याको समयमा गएर कामको याचना गर्छिन्, म काम ज्वरबाट पीडित भएकी छु, काम ज्वरबाट मलाई शान्त गरिदिनुहोस् भन्दै गर्दा कश्यप ऋषिले भन्नुभएको छ कि यो उचित समय छैन, तिमीले जो याचना गर्दैछौ यो समयमा यदि गर्भ रह्यो भने दुष्ट बालकहरू जन्मिन्छन् भनेर भन्दै गर्दा पनि उनले मानिनन्। कालान्तरमा गएर हिरण्याक्ष अनि हिरण्यकश्यप नाम गरेका दैत्यहरू उत्पन्न भए। उनीहरूले सबैलाई त्राही त्राही गराउन थाले, दुःख दिए। ध्यान दिनुहोला, ती असुर भनेका हिरण्याक्ष अनि हिरण्यकश्यप भनेका कुनै सिंह भएका अनि कुनै जुरो भएका प्राणी होइनन्।
हिरण्याक्ष र हिरण्यकश्यपु भनेको हाम्रै मनमा रहेका लोभ अनि पापका वृत्ति हुन्। लोभको वृत्ति आयो अनि पापको वृत्ति आयो भने मान्नुहोला हाम्रो मनमा आसुरी वृत्ति आयो। असु भनेको संस्कृतमा प्राण हो, असु भनेको संस्कृतमा इन्द्रिय हो। जो इन्द्रियमा रमण गर्छ, जो प्राणमा रमण गर्छ त्यो असुर हो, राक्षस हो। जसले इन्द्रियलाई जितेको छ, प्राणलाई जितेको छ, त्यो व्यक्ति को हो? सूर हो। त्यो को हो? देवता। त्यही भएर आसुरी शक्ति अनि दैवी सम्पत्ति अलग अलग प्रकारका सम्पत्तिहरू छन्। दैवी सम्पद विमोक्षाय निबन्धायासुरी मता। कहिलेकाहीँ भुलेर यसो श्रीमद्भागवत गीता पढ्नु होला है, धेरै काम लाग्छ। बौलाए बौलाए या केही छैन, जो होला कमसेकम फुर्सद निकालेर के गर्नु होला, थोरै थोरै भए पनि। कामुक विमान भनेको हजुरले जहाँ इच्छा गर्नुहुन्छ त्यहाँ पुर्याउने विमान, त्यसलाई चलाउने कोही पाइलट पनि चाहिएन, त्यसमा कुनै इन्धन पनि चाहिएन। यस्तो प्रकारको कामुक विमानको कल्पना गर्नुभयो। दिव्य विमान नजिकै आइसकेपछि कर्दम ऋषिले देवहूति मातालाई भन्नुभयो विमानमा चढ भन्दै गर्दा देवहूति माताले कतिखेर विमान हेर्नुहुन्छ, कतिखेर आफ्नो शरीर हेर्नुहुन्छ। कति वर्ष भइसकेको थियो राम्रोसँग ननुहाएको, साबुन स्याम्पो नलगाएको, मलिन भएको शरीर, दिव्य चम्किलो विमान, त्यो विमानमा गएर म बसेँ भने मलिन हुन्छ कि भन्ने डरले देवहूति माता सङ्कोच गर्नुभएको थियो। कर्दम ऋषिले थाहा पाउनुभयो, मनको कुरा बुझ्नुभयो अनि तपस्याको बलले त्यही नजिकै एउटा सरोवरको कल्पना गर्नुभयो। त्यो सरोवरमा स्वर्गबाट अप्सराहरू आएर देवहूति मातालाई लगेर एकदम अनेक प्रकारका उबटनहरू औषधिहरू लगाएर स्नान गराए, दिव्य आभूषण दिव्य वस्त्रहरू लगाइदिएर अनि विमानमा ल्याएर राखिदिए। त्यो कामुक विमानमा चढेर कर्दम ऋषि अनि देवहूति माता लोक लोकान्तरको भ्रमण गर्नुभयो। कति वर्षसम्म गर्नुभयो थाहा भएन। त्यही विमानमा घुम्दै घुम्दै गर्दा नौवटी कन्याको जन्म भयो। नौवटी कन्याको जन्म भइसकेपछि एक दिन कर्दम ऋषि आफ्नो सन्ध्या गर्नको लागि बस्नुभएको थियो। उहाँले सोच्नुभयो आफैले आफैलाई, कर्दम त त मरिस, के भयो भाइ, एउटा सन्तान भयो भने सन्यास आश्रममा प्रवेश गर्छु भनेर गृहस्थ आश्रम स्वीकार गरेको, यहाँ त नौ नौ भए, एक होइन नौ नौ। यही भुलेर म त बसेँ, जाने समय नै मलाई याद आएन। अनि जुरुक्क उठेर गएर देवहूति मातासँग धर्मपत्नीसँग म त हिँडेँ भनिसकेपछि देवहूति माताले भन्नु कता हिँड्नुभयो? ऊ त्यो बेलाको गरेको प्रतिज्ञा थियो नि, अब सन्यास लिने हिँडेँ भन्दै गर्दा देवहूति माताले भन्नुहुन्छ ध्यान दिनुहोस्, यी कन्या हुन्, विवाह भयो भने आफ्नो आफ्नो घर जान्छन्। अन्तिम समयको आलम्बन आश्रय को कोही त चाहियो। भनिसकेपछि कर्दम ऋषिलाई याद आयो, मैले तपस्या गर्दै गर्दा साक्षात् भगवान नारायण आएर म तिम्रो कुलमा तिम्रो तेजद्वारा देवहूतिको गर्भको माध्यमले स्वयं म जन्म लिनेछु भनेर प्रतिज्ञा गर्नुभएको, त्यही भएर पो म गृहस्थ आश्रममा प्रवेश गरेको। भगवानको याद गर्नुभयो। भगवानको याद गरिसकेपछि अनि भगवान स्वयं के आउनुभयो, कपिलको रूपमा आएर देवहूति माता अनि कर्दमको माध्यमले अवतरित हुनुभयो कपिल भगवानको। बिस्तारै बिस्तारै कपिलदेव पनि ठुलो भइसकेपछि कन्याहरूको पनि सबैको विवाह सम्पन्न भयो। भइसकेपछि अब गएर कर्दम ऋषिले भन्नुभयो देवहूति मातालाई, अब त जान ठिक होला भन्दै गर्दा देवहूति माताले अब दुराग्रह गर्नु भएन, ठिक छ अब जानुहोस् भनिसकेपछि कर्दम ऋषि जानुभयो। देवहूति माताले आफ्ना कपिल पुत्रलाई बोलाएर भन्नुहुन्छ, तिमी त साक्षात् नारायण हौ अरे। हेर त, म पहिला मनु महाराजकी छोरी कुमारी राजकुमारी भएर जन्मे, माइतमा पनि राजकुमारी थिएँ, कोही कसैको कमी थिएन। पछि गएर पनि यस्ता तपस्वी कर्दम ऋषिसँग मेरो विवाह सम्पन्न भयो, यहाँ पनि केही कमी थिएन। कसैले कल्पना पनि गर्न सक्दैन कि मैले कहाँ कहाँ लोक लोकान्तरमा भ्रमण गरेँ, के के विषयहरूको मैले अनुभव गरेँ। कुनै पनि नारीले यति लोक लोकान्तरको भ्रमण गरेका छैनन् होला। सारा सुविधाबाट सम्पन्न हुँदै गर्दा पनि मेरो मनमा शान्ति छैन, मन अशान्त भइरहेको छ, के कारणले हो मलाई त्यो बताऊ भनेर कसलाई सोध्दै हुनुहुन्छ?
माता देवहूतिले आफ्ना पुत्र कपिललाई सोध्दै हुनुहुन्छ। त्यही भएर माता पिताहरूले पनि के गर्नु होला, सङ्कोच नगरिकन यदि त्यस्तो केही छ भने आफ्ना पुत्रहरूबाट, सन्ततिहरूबाट पनि ज्ञान लिएर आफ्नो जीवनलाई सार्थक गर्न सक्नुहुन्छ। कपिलदेवको सान्निध्यमा गएर सोधिसकेपछि भगवान कपिलले के भन्नुभयो माता देवहूतिलाई? माताजी, यदि हजुरले शान्ति चाहनु भएको छ भने साधुहरूको सङ्ग गर्नुहोस्। सताम सङ्घो हि भेषजम। सज्जनहरूको सङ्गति गर्नुभयो भने सज्जनहरूको सङ्गति के हो? औषधि हो। कुनै टाउको दुखेको औषधि होइन, कुनै ज्वरो आएको औषधि होइन, रुगा खोकीको औषधि होइन, भवौषधि। यो संसाररूपी रोगको औषधि के हो? साधुहरूको सङ्ग हो। साधुहरूको सङ्ग गर्नुहोस् माताजी, हजुरहरूको कल्याण हुन्छ, हजुरलाई आनन्द आउँछ भन्दै गर्दा माता देवहूतिले भन्नुभयो कि कपिल, आजभोलि त साधुहरूको धेरै भिड छ, समूहै समूह देखिन्छ, कुन वास्तविक हुन् कुन अवास्तविक हुन् कसरी चिनौ, तिनीहरूको लक्षण के हो, मैले कसरी जानौ, कसको मैले सङ्ग गरौँ भनेर सोध्दै गर्दा अनि कपिल भगवानले भन्नुभयो, माताजी यस्ता प्रकारका साधुका लक्षण हुन्छन्, ती लक्षणहरूले देख्नुभयो भने ती पक्कै पनि साधु हुन् भन्ने सोच्नुहोला अनि तिनीसँग सङ्ग गर्नुहोला। ती लक्षण के हुन् त भनौ? ती लक्षण के हुन् तिमीले भन, जुन लक्षण जानेर मैले तिनीहरूको सङ्ग गरेँ भने मेरो कल्याण होला। तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषणा। तितिक्षवः, तितिक्षु भनेको साधना गर्दै गर्दा, तपस्या गर्दै गर्दा जो कष्ट आउँछ त्यो कष्टलाई सहन गर्ने शक्ति सामर्थ्य जसमा होस्। शीतोष्णादि द्वन्द्व सहिष्णुता, शीत र उष्णको द्वन्द्वलाई जसले सहन गर्न सक्छ त्यो के हो? तितिक्षा। तितिक्षु जो छन् सहन गर्न सक्ने जसमा क्षमता छ। अनि कारुणिका, सम्पूर्ण प्राणीहरूमाथि के गर्छन्? करुणा गर्छन्, दया गर्छन्। सुहृदा सर्वदेहिनाम, सम्पूर्ण देही जीवात्माहरूका को हुन्? तिनी सुहृद हुन्। कसैले उपकार गरोस् या नगरोस् आफ्नो कर्तव्य हो भनेर के गर्छन्? सबैको कल्याण गर्छन्। अजात शत्रव शान्ता साधव साधुभूषणा। अजात शत्रव अर्थात् जसका शत्रु आजसम्म पनि उत्पन्न भएकै छैन। शत्रु कहिले हुन्छन्? जहिले हामीले केही कसैबाट चाहना गर्यौँ भने हुन्छ, कसैबाट केही चाहनै नगर्ने भने। सङ्गात सञ्जायते काम, कामात् क्रोधोभिजायते, क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। केही हजुरले चाहना गर्नुभयो अनि त्यो चाहना गरेको वस्तु अरूले पाउनु भएन, अर्काले पायो भने त्यो के भयो? त्यो शत्रु भयो। हे त्यो नभएको भए त त्यो वस्तु मेरो थियो, अमुक व्यक्ति आयो त्यस कारणले मैले पाइनँ, त्यहाँबाट शत्रुता सुरु भयो। कसैले केही पनि चाहँदैनन्, आफ्नो स्वरूपमा जो आनन्दित छ, प्रसन्न छ, त्यो व्यक्ति कसैको पनि शत्रु बन्दैन। त्यो भएर अजात शत्रव। अनि शान्ता, जो व्यक्ति शान्त छ, व्यक्ति अशान्त कहिले हुन्छ? केही पाउने इच्छा छ भने अशान्त हुन्छ। यता गए पाइन्छ कि उता गए पाइन्छ कि। गाग्री जबसम्म भरिँदैन तबसम्म, भरियो भने प्राप्तव्य वस्तु उसले प्राप्त गरिसक्यो, अब प्राप्त गर्नको लागि केही पनि बाँकी छैन भने ऊ शान्त हुन्छ, कसैको पनि अपेक्षा गर्दैन। त्यस्ता शान्त व्यक्ति तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजात शत्रव शान्ता साधव साधुभूषणा। माताजी यिनै के हुन्? साधुहरूका भूषण हुन्। तपाईँले के गर्नु? यस्ता व्यक्तिका साथ हजुरले सङ्ग गर्नु, त्यो सङ्ग गर्नु भने हजुरको के हुन्छ? कल्याण हुन्छ भनेर सांख्य दर्शनमा प्रतिपादन गरिएका यी 25 तत्त्वको बारेमा पुरा निरूपण गरेर अनि महर्षि कपिलले के गरिदिनु भयो? आफ्नी मातालाई ज्ञान बताएको तृतीय स्कन्धमा गएर समाप्त हुन्छ। अनि अब अगाडि प्रारम्भ हुन्छ के? चतुर्थ स्कन्ध। अब एक क्षण हामीहरूले नाम सङ्कीर्तन गर्छौँ, त्यसपछि थोरै चतुर्थ स्कन्धको बारेमा चिन्तन चर्चा गरेर अनि पूज्य स्वामीजी महाराजको आगमन भयो भने हामीहरूले आशीर्वचन प्राप्त गर्नेछौँ। हजुरहरू एकदम शान्त भएर कोही पनि नउठिकन यो
श्रीमन्नारायण नारायण नारायण
नारायण नारायण नारायण।
गोविन्द नारायण नारायण नारायण।
गोविन्द नारायण नारायण
यति बेला हाम्रो माझमा प्रातः स्मरणीय पूजनीय वन्दनीय भएको छ। कृपया सबैजना उठेर स्वामीजीको स्वागत गरौँ, सबैले ताली बजाउँ। आज साक्षात भगवानको यहाँ आगमन भएको छ। हामी धेरै धेरै कृतार्थ छौँ, धेरै धेरै भाग्यमानी पनि छौँ। सबैले ताली बजाउँदै भगवानको, शङ्कर भगवानको सबैले कीर्तन गरौँ। श्रीमन्नारायण नारायण नारायण, सबैले नारायण।
श्रीमन्नारायण श्री हरि नारायण नारायण
सबैजना बस्नु होला, आनन्दपूर्वक बस्नु होला, ताली बजाउँदै कीर्तन गर्नु।
श्री हरि नारायण नारायण।
नारायण स्वामी नारायण नारायण नारायण,
स्वामी नारायण नारायण नारायण।
हरिहर नारायण
नारायण
श्री हरि नारायण नारायण नारायण,
मन नारायण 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 नारायण।
बद्री नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण।
योगी नारायण नारायण नारायण,
गुरु नारायण नारायण नारायण।
गुरु नारायण नारायण नारायण।
सच्चिदानन्द भगवानको हामीहरूको बीचमा नेपाल सन्त समाजका अध्यक्ष हरिहर सन्यास आश्रम, हरिहर सन्यास आश्रमद्वारा सञ्चालित परमानन्द संस्कृत गुरुकुल विद्यापीठम लगायत विभिन्न संघ हामीहरू सबैका आस्थाका केन्द्र, हामीहरू सबैका धरोहर श्रीमत् परमहंस परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ परम पूज्य स्वामीजी महाराजको समुपस्थिति यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको चतुर्थ दिवसको दिवाकालीन सत्रमा उपस्थिति भएको छ। यो उपस्थितिले यो यज्ञ पूर्ण भएको संकेत गरेको छ। हजुरहरूले ध्यान दिनुहोला। तीर्थी कुर्वन्ति तीर्थानि तीर्थभूता हि साधव। साधुहरू जहाँ पुग्नुहुन्छ उहाँहरूका चरणका रज जहाँ पुग्छन् त्यो तीर्थ हुन्छ। भाग्य यी भारद्वाज गोत्रीय कण्डेल परिवार, विशेष गरी पवित्रा माता हरिकला प्रेम अनि गुणराज्यको सत्सङ्कल्पद्वारा यो कार्य सम्पन्न भएको छ। त्यो सौभाग्य यहाँहरूले प्राप्त गर्नुभएको छ।